नमस्ते साथीहरू, आज म तपाईहरुलाई देखाउनु छु नेपालकै सबभन्दा ठुलो चस्मा, जुन कि अहिले सोसियल मिडियामा पनि एकदमै भाइरल छ। त्यो चस्मा हेर्नुभन्दा अगाडि यहाँको इन्भाइरोमेन्टको भ्यू हेर्नुहोस्। यहाँ एकदम शीतल अनि एकदम पिसफुली, एकदम चिसो छ अहिले चाहिँ मौसम। अनि यो चस्मालाई तपाईँलाई दिन्छु म होइन मजाले। यहाँ हेर्नु कत्रो ठुलो चस्मा चाहिँ अलरेडी यो मोटु पत्लुको भोइसमा चाहिँ एकदम भाइरल चस्मा छ। अनि आज म तपाईँलाई देखाइदिएँ। यो लोकेसन चाहिँ तपाईँहरू हेर्नुहोस्, यहाँ कोशी कटान भन्दा चाहिँ अगाडि कोशी कटान छ, कोशी कटान भन्दा चाहिँ 500 मिटर अलि पछाडि छ। यो 500 मिटर अलि पछाडि छ। र यो ठाउँमा पुग्नलाई तपाईँहरूले कुनै बाटो छैन साथीहरू, बाई रोड छैन। यो ठाउँमा पुग्नलाई हेर्नुहोस् यहाँ यस्तो यो खोलाले घेरिएछ। यदि तपाईँहरू जान खोज्नुभयो भने त ऊ पारीबाट यहाँ पानी क्रस गर्नुपर्छ, जुन कि पानी यहाँ टन्न छ। 1-2 मिटर त गहिरो होला, यहाँ पानी बढी पनि हुन सक्छ। मलाई त्यति खासै एक्सपिरियन्स छैन किनकि म गएको छैन। र तपाईँहरू हेर्नुहोस् यहाँ यो चस्मा किन राखेको छ भने चाहिँ पहिले यहाँ पार्क स्टार्ट गर्न लागेको थियो। हेर्नुहोस् यो पार्क, जुन कि यो रुखहरू पनि अलिअलि गाडिया छ, जुन कि बलुवा भएर सक्सेसफुल नभए हो। I hope फ्युचरमा सक्सेसफुल हुन्छ र त्यही कारणले यो चस्मा राखेको छ। चस्मा पनि मात्र हेर्ने, अरू अरू धेरै नरिवलको रुखहरू पहिले पहिले थियो। यो बाटो हिँड्ने मान्छेले त हेरिएको होला, हेरेको पनि होला र थाहा पनि छ होला, जुन चाहिँ सक्सेस भएन। अहिले चाहिँ यो चस्मा मात्रै बाँकी रह्यो। यो हेभी कारण चाहिँ यो चस्मा चाहिँ उठाएको छैन। हजुरहरू भिजिट गर्न चाहनुहुन्छ भने आउनु होला यो चस्मा नजिक होइन, एकदम फोटोसोटो खिच्नु होला। एकदम भाइरल भइरहेछ सोसियल मिडियामा, टिकटकमा त झनै कति बवाल हो बवाल हो।